त अब अहिले नेपालमा पुनः फेरि हामीले नेपाललाई चाहिँ हिन्दू राज्यको रूपमा स्थापित गर्नुपर्छ भनेर सबैजना लागि परिरहँदाखेरि साँच्चै यो कतिको महत्त्वपूर्ण छ अहिलेको फेजमा आएर र कतिको फिजिबल छ जस्तो लाग्छ, सम्भावना कतिको देख्नुहुन्छ तपाईँले, पोसिबल छ?
यसमा आरोहहरू अवरोहहरू आउँछन्, हरेक व्यवस्थामा हरेक प्रणालीहरूमा यस्ता प्रश्नहरू सवालहरू उब्जिरहन्छन् होइन। अब एउटा कुरा चाहिँ के हो भने हिजो हामीले त्यही व्यवस्था अवलम्बन गरेर गएका थियौँ, अघि बढेका थियौँ। त्यसपछि हामीले के गरियो भने धर्मनिरपेक्ष भनेर भनियो, सबै धर्मलाई सम्मान गर्ने कुरा गरियो। सबै धर्मको सम्मान हुन्छ भने ल एकछिनका लागि मानौँ हामीले हिन्दू धर्म भन्दै गर्दा बुद्धिस्टहरूमाथिको सम्मानमा आँच आउँछ कि आउँदैन? अरू धर्मावलम्बीहरूमाथिको सम्मानमा रेस्पेक्टमा उनीहरूलाई केही आँच पुग्छ कि पुग्दैन? यहाँ त बहुसङ्ख्यक, बहुभाषिक, बहुधार्मिक समुदायहरूको चाहिँ नि यो देश होइन, होइन? बहुक्षेत्र छ, बहुलिङ्ग छ होइन। यति कुराहरूको यो देश भइसकेपछि सबैले ओनरसिप लिनु पर्दैन, सबैले अवश्य पनि लिनुपर्छ होला। तर सवाल के हो भने धर्मको जो सवाल छ, धर्म, जात, क्षेत्र, यो के हो भने राज्यको अग्रगामी भविष्यप्रतिका चाहिँ नि अवरोध र बाधक हुन् भन्ने मेरो बुझाइ छ।